कस्तो भाग्यमानी के बिहान बिहान उठ्ने बित्तिकै यस्तो खाना खान पाउने।
तान्यो, मेरो मायाले तान्यो। सो त्यहाँ पारी रहेछ क्या। रहेछ। दसैँ तिमीलाई ह्याप्पी दसैँ। दसैँ त मनाउने खबर।
त्यो च्यानलले पनि अब तिमीलाई पनि भ्लग गर्न सिकाउने।
ए त्यस्तै भइसक्यो। के हो?
अनि मलाई किन नकुर्या त नि?
अनि सुतिरह्यौ अनि निन्द्रा पुगेको छैन होला।
ठुलो डाँडो नै कटेर खसेको रहेछ कि हामीले चाहिँ सोचेको।
सो हेलो एभ्रिवान, फेरि पनि स्वागत छ हजुरलाई मेरो एनदर न्यू एकदमै दामी भ्लगमा चाहिँ। अनि के कसो छ, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु र आरामै छु। अनि कहाँबाट भ्लग स्टार्ट भएछ भन्नु होला, यता सबै कुरो देखेर होइन, यो गर्मी देखेर हजुरहरूलाई एकदमै थाहा भइसक्यो होला म कहाँ छु। म अहिले फिलहालको लागि चाहिँ चितवन छु। अनि चितवनमा किन चाहिँ सिधै भ्लग स्टार्ट भयो त नि, अनि उहाँ उत्तम दाईहरूकोमा हुनुहुन्थ्यो, अहिले चाहिँ कता यता आउनुभयो भन्नु होला। सो त्यस्तो होइन, उहाँ उत्तम दाईहरूकोमा चाहिँ दुईजनाले भ्लग गर्नुभएको थियो छुट्ने बेला। अनि तिनवटा कन्टेन्ट किन हजुरहरूलाई एउटै तिनवटा कन्टेन्ट किन दिनु हजुरहरूलाई भनेर चाहिँ मैले चाहिँ त्यहाँ भ्लग स्टार्ट गरेको थिइनँ। सो अनि बिचमा मुगलिङतिर आएपछि चाहिँ मैले भ्लग स्टार्ट गरेको थिएँ। अनि मुगलिङको बाटो सबै देखाएको थिएँ, अनि घरमा आएर सबै कुरो देखाएको थिएँ हजुरहरूलाई मैले चाहिँ। सो त्यो सबै भ्लगमा चाहिँ अब हजुरहरूले देख्नुहुनेछ अब चाहिँ। अनि के कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्नु होला। सो हामी चाहिँ भिडियो मार्फतै लाग्नुपर्ने हुन्छ। अनि दाइ कता हुनुहुन्छ अनि मम्मीहरू कता हुनुहुन्छ भन्नु होला। सो पहिला भिडियो चाहिँ सुरुबाट हेर्नु होला, अनि अन्तिमसम्म सबै कुरो देख्नुहुनेछ है। अनि यहाँ देख्न सक्नुहुन्छ एकदमै बाख्राहरू। अनि यहाँको हो, यहाँ यिनी who who गरिदिएपछि यिनी भान्जी चाहिँ होइन। सो अब हेर्दै गर्नु होला अनि भिडियो इन्जोय गर्नु होला। सो यो ऊ भएपछि चाहिँ भेट्नु होला है त। म फेरि हल्का ऊ भएपछि है।
सो त्यहाँ पानी रहेछ क्या उहाँहरू चाहिँ। अनि हामी चाहिँ एकदम अहिले चाहिँ मुगलिङको बाटो जाम छैन है मायालु, अहिले चाहिँ एकदमै खुल्ला भनेर चाहिँ हामी हिँडेको। सो अहिले चाहिँ बाटो हल्का यहीँपट्टि रहेछ कि, बाटो नै होला हल्का उता नै होला भनेको केही छैन। ठिकै हामी चाहिँ त आइपुग्यौँ। बाटो चाहिँ के कस्तो छ, झोसो छ कि छैन, हिँड्यो के अरे। सबै पो रहेछ, रहेछ। सो हामीले जस्ट नर्मलै भनेको होला, तर नर्मलको अनि बाउ रहेछ त्यहाँ चाहिँ चट्टानको पुरै पहिरोको त्यो एउटा डाँडो नै, ठुलो डाँडो नै कटेर खसेको रहेछ कि। हामीले चाहिँ सोचेको थिएन। पछाडि हेर्नु न, देखिसक्नु भयो कत्रो उहाँ पारिबाट हेर्दा त त्यत्रो झरेको देखिरहेको छ भनेपछि नजिकबाट हेर्दा त बङ्गै भर्खरै झर्छ कि जस्तो भइरहेको रहेछ कि, त्यस्तो ठुलो झरेको रहेछ। ठिकै छ, त्यो हामी पहिरोको ठाउँ चाहिँ कट्यौँ के अरे अहिले चाहिँ अब अगाडि बढिरहेको छ। त्यहाँ चाहिँ कस्तो एकछिन बस्दा पनि जिरिक्क हुने डर लाग्ने टाइपको भयो कि अहिले चाहिँ पुरै पहाडै पहाड, त्यो ढुङ्गाको तिखा तिखा ढुङ्गाहरू। ठिकै छ, अब हामी आफ्नो मन्दिरतर्फ लागि के अरे। अब अन्त त छैन है, त्यही मात्रै है, ठिक छ। सो गाइस फाइनली हामी चाहिँ नारायणघाट आइसक्यौँ होइन, यता पारि। अनि म र दाजु र भाइ चाहिँ अहिले छुट्ने बेला आइसक्यो, किनभने दाइ चाहिँ एक्लै एक्लै जाने रे कतै कतै के। अनि म चाहिँ नारायणघाट जान आएको। हजुर हजुर, यता जान्छ होइन। म चाहिँ अब मम्मी भएपछि जान लाग्यो। अनि दाइ चाहिँ उता कहाँ वीरगन्ज ए हेटौडा, दाइ चाहिँ हेटौडा जानु लाउनु भएको छ है।
हेटौडा जाने अब तिमी त्यो बसमा हो?
जुन बस्छ नि लाग्छ
हो, ल झोला चाहिँ बोकेर जाउँ न।
बोकेर जाउँ। हजुर लानुहुन्छ?
लान्न यार म त, ज्याकेट चाहिँ कहाँ राखौँ भन्ने भइरहेको त।
ए लानुहुन्न? हजुर गइहाल्ने अब। ल ल
जान्छ है, ल राम्रोसँग जाउँ है। म आउँछु भोलि कि पर्सि, पर्सि आउँछु म घरमा।
हजुर पर्सि आउनुहुन्छ?
घरमा आउँछु।
ल ठिक छ, दाइ चाहिँ पर्सि आउनुहुन्छ होला। अनि राम्रोसँग जानु शुभ यात्रा।
ल ह्याप्पी दसैँ तिमीलाई।
ल ह्याप्पी दसैँ। ए दसैँ त मनाउने खबर।
त्यो पनि दसैँ त्यस्तो
ए ल ल जानु, ल ल ल।
ल राम्रोसँग जाऊ है।
गाइस जानु। तान्यो मेरो मायाले तान्यो। ल गाइस दाइ फेरि चार्जर लिनु भनेर फर्किनु। ल ठिक छ गाइस, दाइले चाहिँ मेरो मायाले तानेर होइन चार्जर लिनको लागि आउनु। ल ल आमामामा, यो ठाउँ छिर्नुको मलाई मेन रिजनै नछिरौँ भन्ने भनेको यही हो कि जताबाट पनि गर्मीले यस्तो पेल्छ भने होइन, बल्ल बल्ल गरेर त आइयो के अरे। अनि दाइ चाहिँ उता जानुभएको थियो, म चाहिँ अब यता मम्मीसँग आएको। मम्मीलाई अहिले झर्छ कि भन्ने थाहा छैन, जे होस् तर हेरौँ। जे होस् दसैँको बेला पनि के खल्लो बनाउनु मम्मीलाई एक्लै के छोड्नु, धन्न बाटो खुलेर आउन पाइयो, भाग्य रहेछु म, भाग्यमानी रहेछु, सरी मम्मी भाग्यमानी हुँदो रहेछ। यसो हेर्न सक्नुहुन्छ यता गर्मी फेरि यस्तो हुटुटी छ, सो घर गएपछि भेट्छु ल। के गर्दैछु? के छ मम्मी? गर्मी भयो के हो र? सो गाइज एउटा कुरो भन्नु मन लाग्यो, मम्मीको कोसेली पनि पाक्यो होला यार मामा घर। दाइ आउनु होइन? अनि के छ त नि? अनि हजुरले त फोन गरिराख्नु रहेछ मलाई। किन फोन गरेको त नि?
खोइ त दाइ।
दाइ हुनुहुन्न के? दाइ उता उसमा जानुभयो कि क्या अरे त्यता कुन ठाउँ? उहाँ काली दाईहरूसँग भेट्न जानुभएको? सँगै जाने भने होइन, म त यतै आइहालेँ आनन्द। गाइजमा चाहिँ आएँ घरमा भर्खरै है, यस्तो गर्मी भएको छ, मान्छे पनि कालो भयो।
यही खोल न यहाँ।
त्यहाँ उगारी खायो क्या?
केही हुन्न।
ए लुगाहरू धेरै खायो क्या?
लुवा लुवा भयो
यहाँ लुगाहरू छ कि भित्र ल्याउनु न, उचाल्नै नसक्ने यस्तो छ। सो गाइस सबै कुहिए जस्तो छ मलाई जहाँसम्म लाग्छ यो चाहिँ होइन। अब हेरौँ न के कस्तो भएछ। रोक्ने म यो खोल्छु अनि भेट्छु है। ए
चक्लेट
खै छ
काके दिनु न।
चक्लेट ल्याइ भएको हो नि हो, मामासँग पैसा छैन। ए तिमीलाई यही हो मामा घरबाट कसैले। सो गाइस यो चाहिँ मम्मी यहाँ आउनु त। ए हेर्नु त यसको हालत के हो?
कुयो होला नि, फिजाएर राख्नु पर्ने थिएन त नि। अनि फिजारेको भए त हुन्थ्यो, कुयो
फेरि कहाँ हो त नि? फिजारेको भए हजुर।
आउँछ, आउँछ।
अनि दसैँ कतिको लाग्छ त नि आमा?
ए पच्यात्तै भएछ, त्यस्तै छ त। के हो मामा घर ल्याएका हेर चिजहरू।
ल
आहा, आएर खुर्सानी पनि
कुहिएछ र? छि
अनि भिजाएर राखिदिएको त हुन्छ र, त्यस्तो कोको पाक्दै राखिदियो र चाबी साबी हरायो।
खै त उस,
धन्न काँक्रो कुहिएन रहेछ है।
खै त उस,
ठिक छ, ठिकै नै छ।
खै त उस,
के
चक्लेट चक्लेट खै त?
पखाल्नु ल बाबु चक्लेटै छैन। ऊ मम्मीलाई देऊ। कहाँ ल्याएको त नि, ल्यायो भए त दिन्थ्यो नि है। सो गाइस अब चाहिँ म एकछिन फ्रेस हुन्छु अनि भेट्छु ल। के हो के तिमीलाई? आमामामामामामामामा गाइस नेक्स्ट डे सुरु भइसक्यो, तर यो के विधि हो चितवनको गर्मी टाइट
चितवनमा चाहिँ गर्मी एकदमै छ गाइज है, यहाँ टेक्न सक्ने हालत पनि छैन, यस्तो गर्मी छ यहाँ चाहिँ। अनि म चाहिँ अहिले भर्खरै उठेर मुखसुख धोएर चाहिँ रेडी भएको छु। अनि आज चाहिँ नेक्स्ट डे सुरु भएको छ होइन। अनि नेक्स्ट डे सुरु हुने बित्तिकै अनि के अरे नेक्स्ट डे सुरु हुन भन्दाखेरि चाहिँ अनि हजुरहरूले कतिपयले सोच्नु भयो होला उहाँ उत्तम दाईकोमा किन भ्लग गर्नु भएन, किन गर्नु भएन भन्नु होला। सो उत्तम दाईकोमा नगर्नु कारण चाहिँ के भन्दाखेरि भ्लग गर्नु मन लागेको थियो, तर दुई दुईवटा कन्टेन्ट उत्तम दाईले पनि गर्नुभएको थियो, हामीलाई बिदाई दिनुभएको थियो। अनि भूषण दाईले पनि गर्नुभएको थियो, हामीलाई बिदाई दिनुभएको थियो। त्यही गर्दाखेरि चाहिँ मैले गरेको थिइनँ, अनि बिचमा आएर चाहिँ गरेको थिएँ। अनि अर्को कुरो चाहिँ भूषण दाई चाहिँ कहाँ जानुभएको भन्नु होला, भूषण दाई चाहिँ काली दाईकोमा जानुभएको सफारी दिनको लागि। सो उहाँको भ्लगमा आउनेछ के हो कसो भन्ने चाहिँ। अनि भूषण दाई पनि अलि दिनमा आइहाल्नुहुन्छ यहाँ, सायद भोलि पर्सितिर आइहाल्नुहुन्छ। सो अनि चाहिँ भित्र मम्मीले खाना खाना आइज, खाना खाना आइज भन्नुभएको थियो। मम्मी ओइ के हो त नि यहाँ? मासु, खसीको मासु के हो त नि यस्तो आज त? के के हो यस्तो?
के
पुरा मासुहरू कहाँबाट ल्याउनु यस्तो खसीको मासु? कहाँबाट
किनेर ल्याएको?
काटेको यतै? कहाँ काटेको त नि?
काट्नुहुन्छ
हेत्तेरी, हाम्रोमा चाहिँ बोल्नै छोड्नु भएछ गाइज होइन भ्लगमा चाहिँ, ठिकै छ तर पनि। अनि यहाँ चाहिँ खसीको भुटेको मासु रहेछ। अनि यो झोल पनि हो, हो झोल नि हो। अनि हजुरहरूले खाएको किन त नि यति हिजो खाएको? मलाई किन नकुर्याए?
आमालाई भन, आमालाई भन।
हँ आमाले? आमा खाना खाइआएको?
खाइसकेँ बाबु मैले।
अनि मलाई किन नकुर्या त नि?
अनि सुतिरह्यौ अनि निन्द्रा पुगे छैन होला, धेरै दिन घुमेर आएको बाबु भनेर अनि छोडिदियौँ।
ए ए हो र, ठिकै छ अनि।
अब तिमीले खाऊ।
ए ल, ए त्यस्तो कुरो ठिक छ गाइज। अब मैले खाना पर्ने हुन्छ। कस्तो भाग्यमानी के बिहान बिहान उठ्ने बित्तिकै यस्तो खाना खान पाउने। यो मैमा त चिनी हाल्दै हुन्थ्यो तर गुलिगुली बनाइदिनु,
केमा
अमिलो अमिलो टाइप छ। अनि के छ त नि यो? छोड्दैन, नहाल्नु, म खान्न, अब खाना खान्छु। सो म खाना खान्छु अनि भेट्छु है हजुरहरूलाई। ओके, डल्ले खुर्सानी खाइनँ अब, रुचेन। ठिक छ गाइज, मलाई रुचेन खाना। त यो 2 वर्षको बच्चा बच्ची क्या खान मेरो घरिघरि फाल्दैन, पसिना आइसक्यो होइन। के भयो, के भयो, के भयो? हेलो सर भन न।
Hello guys.
Welcome to our new vlog.
Michael.
Hello guys, बोल सबै बोल।
Hello guys. Hello guys. हामी त खेल्दैछौँ। यो चाहिँ भन्छ है N O O S N A N O O S N A M.
त्यसलाई मिलान।
कहिले यहाँ
हेलो गाइस भन, हेलो गाइस भन।
Hello guys.
ठिक छ, यिनले पनि अब तिमीलाई पनि भ्लग गर्न सिकाउने।
ए कस्तो मजाले भन्छ बाबुले भन्दिनँ।
अच्छा, खानु मन लाग्ने गाइज, किनभने अब यहाँको गर्मीले गर्दा होला मलाई खानै रुच्दैन कि। फेरि यहाँ आएपछि चाहिँ कालो कालो टाइपको भएको कि भने होइन, यो दारी जिङ्गाले रहेछ होइन, काटेको छैन नि होइन। अनि कपाल पनि ठुलो ठुलो हुँदै गयो अब। अनि कपाल पनि अब यसको कपालको पनि केही न केही उपाय गर्नु छ मैले। अनि आजको लागि चाहिँ के कस्तो लाग्यो, भ्लग चाहिँ कम्प्लिट भएको छैन तर पनि के कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्न त नबिर्सिनु होला। अबबाट चाहिँ म चित्त नै हुन्छु होला होइन, सायद अब सप्रत चाहिँ म कहीँ जान्छु होला होइन। अब हेरौँ के कस्तो हुन्छ।
के कस्तो लाग्यो आजको लागि? ए आजको लागि कमेन्ट गर्नु नबिर्सनु ल। And bye bye, love you all, Jai Nepal है त।